देश बनाउने नेताहरूले चाहिँ भित्र क्रियाकलाप कस्तो गर्दो रहेछन्?
उहाँहरूको अर्कै गन्थन चल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन।
हामीले बाहिर सुनेको भन्दा भित्र अर्कै हुँदो रहेछ।
बाहिर नेताहरूले जे होस् झगडा गरे पनि भित्र चाहिँ मिलेर बस्नु भएको छ है?
छैन।
छैन छैन।
त्यो बैठकमा जुन क्रियाकलाप भयो त्यो क्रियाकलाप नभएकै राम्रो।
कसरी काम हुँदो रहेछ, सभामुखले रुलिङ कसरी गर्नु हुँदो रहेछ?
सबैभन्दा उत्कृष्ट प्रस्ताव चाहिँ मलाई हरि ढकालज्यूको लागेको थियो। मलाई त्यसरी मनपर्ने नेता उहाँको जुन त्यो के भन्छ नारा थियो नि, त्यो चाहिँ अत्यन्त उत्सुकतापूर्ण थियो, एकदमै उत्साहपूर्वक थियो। र उहाँले
सरकार छुट्टा छुट्टै भए पनि नेपाल सिङ्गो हो, त्यही भएर हामी सबैजनाले मिलेर नेपाललाई बनाउनुपर्छ।
मलाई चाहिँ यस्तोमा भन्दा मलाई चाहिँ धार्मिक मञ्चमा देख्न पाइन्छ होइन।
प्रवचन दिने मञ्चमा
हजुर, म चाहिँ अब त्यस्तोमा देखिन्छु, यतातिर चाहिँ नफसौँ नै होला।
भित्रको क्रियाकलाप तपाईँहरूलाई कस्तो लाग्यो विद्यार्थीको रूपमा?
बैठकमा भएका सम्पूर्ण क्रियाकलापहरू चाहिँ आधिकारिक र एकदमै राजनैतिक पद्धतिबाट चलिएको थियो र जतिजनाले पनि जतिवटा प्रस्तावहरू निकाल्नुभयो त्यो मध्येमा चाहिँ सबैभन्दा उत्कृष्ट प्रस्ताव चाहिँ मलाई हरि ढकालज्यूको लागेको थियो। किनकि उहाँको प्रस्तावमा चाहिँ उहाँ एक्लैले मात्र नभएर सम्पूर्ण माननीय सदस्यज्यूहरूले समर्थन जनाउनु भएको थियो। र त्यसैका साथसाथ उहाँले जुन त्यो बैठकमा जुन क्रियाकलाप भयो, जस्तो कि बत्ती काटिदिने, त्यो पनि एकदमै अत्यन्त अस्वीकृत ढङ्गको एउटा क्रियाकलाप थियो। त्यो मध्येमा चाहिँ यस्तो क्रियाकलाप नभएकै राम्रो हो। र जति पनि सदस्यहरूले बोल्नुभयो त्यो चाहिँ उहाँहरूले आफआफ्नो हकले भन्दा नि पुरा संसदको हकले भन्नुभएको छ, त्यसैले मलाई त्यो अत्यन्त राम्रो लाग्यो।
देश बनाउने नेताहरूले चाहिँ भित्रको क्रियाकलाप कस्तो गर्दो रहेछन्, अलिकति अनुभव के गर्नुभयो?
अब भित्रको क्रियाकलाप चाहिँ अब उहाँहरूको यता पनि जति देखाउनुहुन्छ त्योभन्दा भित्र पनि उहाँहरूको अर्कै गन्थन चल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन। त्यो माथि पनि अब जुन कुराहरू उहाँहरूले चाहिँ यता झिक्नुभयो त्यो चाहिँ अत्यन्त राम्रो र सबैले चाहिँ देशलाई मध्यनजर र देशको जनतालाई मध्यनजर गरेर सम्पूर्ण जति पनि उहाँहरूले बोल्नुभयो त्यो सबै देशलाई मध्यनजर गर्नुभएको थियो।
कि तपाईँलाई एकदम मनपर्ने नेता मध्येमा कुन हो, एकजनाको नाम बताउनु पर्यो?
मलाई त्यसरी मनपर्ने नेता रवि लामिछाने चाहिँ, हजुर
रवि लामिछाने। रवि लामिछाने पनि बोल्नुभयो, सुन्नुभयो कि नै? एकछिन बोल्नुभयो।
उहाँले बोल्नुभयो, उहाँको जुन त्यो के भन्छ नारा थियो नि, त्यो चाहिँ अत्यन्त उत्सुकतापूर्ण थियो।
भेट्न मन छ कि रवि लामिछानेलाई? भेट्नु भएको छ?
अब भेट्न त मन छ, अब उहाँलाई त्यति देख्न पाएँ, उहाँको जुन बयान सुन्न पाइयो त्यो नै मेरो लागि एकदमै उत्साहपूर्वक थियो। र उहाँले जुन सम्पूर्ण संसदको प्रतिनिधित्व गर्दै जुन उहाँले आजको बैठकमा जुन उहाँको एउटा जुन उहाँले सम्पूर्ण संसदको मध्यनजर गर्दै उहाँले बोलिदिनु भयो त्यो नै हामी सबैको लागि राम्रो थियो।
के छ तपाईँलाई भविष्यमा चाहिँ यहाँ संसद भवनमा देख्न पाइन्छ पाइँदैन कुनै बेला? तपाईँको पाला आयो भने चाहिँ
मलाई चाहिँ यस्तोमा भन्दा मलाई चाहिँ धार्मिक मञ्चमा देख्न पाइन्छ होइन।
प्रवचन दिने मञ्चमा
हजुर, म चाहिँ अब त्यस्तोमा देखिन्छु, यतातिर चाहिँ नफसौँ नै होला।
यो संसद भवनको क्रियाकलापलाई कसरी हेर्नु भएको छ यहाँले?
हामीले बाहिर सुनेको भन्दा भित्र अर्कै हुँदो रहेछ र आज आफैले अनुभव गर्दाखेरि छुट्टै महसुस भयो।
तपाईँको यो उमेरमा चाहिँ संसद भवन छिर्न पाउनु भएको छ, भित्रको गतिविधिलाई निहाल्न पाउनु भएको छ, कसरी काम हुँदो रहेछ, सभामुखले रुलिङ कसरी गर्नु हुँदो रहेछ, संसदहरूले कसरी कुरा राख्नु हुँदो रहेछ भने सबै हेर्नु भएको छ होइन? यो विषय चाहिँ विषयान्तर भएर जुन माननीय हरि ढकाललाई जुन जसरी लाइन काटिएको थियो त्यो विषयलाई चाहिँ अलिकति केही बुझ्नु भएको छ, कसरी लिनु भएको छ यहाँले?
त्यसलाई चाहिँ म नराम्रो पक्षमा लिन्छु, किन भन्दाखेरि एउटा टपिकमा बोल्दा बोल्दै त्यो टपिकसँगै अर्को टपिक जोड्नु नराम्रो होइन। त्यो लाइन काट्नु भनेको त्यो उहाँहरूकै कमजोरी, कमी कमजोरी थियो होला, हरि ढकालको पनि केही कमजोरी थियो होला, त्यही पनि उहाँको कुरा सुनिदिएको भए राम्रै हुन्थ्यो होला जस्तो लाग्छ।
कस्तो फिल भइरहेछ यो संसद भवनमा आउँदा चाहिँ? खुसी लागिरहेछ कि नै?
राम्रै लागिरहेको छ।
राम्रो लागिरहेछ। कुनै बेला तपाईँलाई चाहिँ माननीय संसदको प्रतिनिधि वा संसदको यो भवनमा देख्न पाइन्छ या पाइँदैन?
त्यो त अब पछि थाहा हुन्छ, त्यो त छैन त्यस्तो।
चाहना छ या छैन? कुनै बेला यो बारेमा चाहिँ यहाँ नआउँदै गर्दा पहिले चाहिँ पढ्नु भएको थियो या सुन्नु भएको थियो या कसरी काम हुन्छ के हुन्छ भनेर यो संसदको बारेमा कसरी काम हुँदो थियो?
हल्का हल्का
बाहिर सुनेको भन्दा यहाँ देखेको कसरी फरक हुँदो रहेछ अलिकति?
बाहिर अप्रत्यक्ष रूपमा देखिन्थ्यो, यहाँ प्रत्यक्ष रूपमै देखियो र यहाँनिर सिभिलाइज्ड वेमा हुँदो रहेछ, त्यसको राम्रो
बाहिर नेताहरूले जे होस् झगडा गरे पनि भित्र चाहिँ मिलेर बस्नु भएको छ है?
छैन।
छैन छैन, जस भित्र पनि झगडा छ।
अलिअलि भए नि त्यो असमानता छ, दुई पार्टी बिचमा त्यस्तो कुरा मेलमिलाप छैन।
के भन्न चाहनुहुन्छ यो सरकारलाई, यो प्रतिनिधि सभाको संसदलाई चाहिँ तपाईँको राय सल्लाह सुझाव चाहिँ विद्यार्थीको तर्फबाट?
सरकार छुट्टा छुट्टै भए पनि नेपाल सिङ्गो हो, त्यही भएर हामी सबैजनाले मिलेर नेपाललाई बनाउनुपर्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। तपाईँको नाम चाहिँ?
शुभेच्छा, धन्यवाद।
हस्।